नमस्ते सबैलाई। एपिसोड 3 को सुरुमा हामीले देख्छौँ कि जब लिनोइ सुतेर बिउजिन्छन् उनलाई थाहा हुन्छ कि उसको बुबाले उनको ब्याङ्क एकाउन्टदेखि धेरै पैसा खर्च गरिसकेका छन्। त्यसैले उनी धेरै चिन्तित हुन्छन् र आफ्नो बुबालाई केही पनि भन्दैनन्, किनभने लिनोइको बुबाको परिचय अझै भएको छैन। त्यसपछि हामी देख्छौँ कि लिनोइ बाहिर निस्किँदा उसले एउटा पोस्टरलाई देख्छिन् जुन 5 स्टार होटलमा जागिरको लागि अप्लाई गर्नुहोस् भनेर लेखिएको थियो। लिनोइ उसलाई धेरै ध्यान दिएर हेर्छिन्। त्यसपछि हामी देख्छौँ कि लिनोइको साथी क्यान भुतिया घरमा काम गर्छन्। लिनोइ उसलाई सोध्छन् कि तिमी यहाँ किन काम गर्छौ? त्यसपछि उसले भन्छन् कि किनभने अहिले मेरो वास्तविक चासो के हो मलाई थाहा छैन, त्यसैले म सबै काम गर्न चाहन्छु। र त्यसपछि क्यानले लिनोइलाई बुझाउन थाल्छ कि यदि तिमी चक्कु प्रतियोगितामा भाग लिन चाहन्छौ भने, तिमी ज्याङलाई हराउन चाहन्छौ भने तिमी अहिलेदेखि नै आफ्नो तयारी सुरु गर, ठुलो होटलमा जागिर गर, तब मात्र तिमी धेरै कुराहरू सिक्छौ। यो सुनेर लिनोइले ल ल भन्छन्। अर्कै दिन लिनोइ जबको लागि त्यही होटलमा जान्छन् जुन उनले हिजो पोस्टरमा देखेकी थिइन्। त्यो होटल अरू कसैको थिएन, ज्याङको थियो। ज्याङले क्यामेराको सहायताले सबैलाई हेरिरहेको थिए। ज्याङले लिनोइलाई देखेर छक्क परे। त्यसैले उसले आफ्नो सहयोगीलाई सोधे कि लिनोइ के कामको लागि आएको हुन्। सहयोगीले भन्छन् वेयर हाउस जागिरको बाहेक सबै कामको लागि। र लिनोइले यहाँ एउटा साथी पनि बनाउँछिन् जसको नाम सङ हो, जसले लिनोइलाई सोध्न थाल्यो कसरी तिमीलाई खाना पकाउने रुचि भयो। तब उसले भन्छन् वास्तवमा मेरो खाना पकाउने बिजनेस छ। तब यो सुनेर सङले भने तपाईँको खाना पकाउने बिजनेस छ, तपाईँसँग धेरै कामदारहरू पनि होलान्। तर जब लिनोइले बिजनेसको मतलब ठेला भनिन् तब यो सुनेर सङ हाँस्छन्। अब पहिले टेस्टको सुरु भयो जहाँ उनले लडाइँ रोक्नु थियो, तर त्यसो गर्न उनले सकेनन्। यो टेस्टमा उनी फेल हुन्छन्। दोस्रो टेस्टमा किचन वेट्रेसको थियो जहाँ पानी नफालेर बोकेर लैजानु पर्थ्यो, तर यो टेस्टमा पनि उनी फेल हुन्छन्। र त्यसपछि भाँडा धुने आयो जहाँ लिनोइले राम्रोसँग गर्न सकेनन्, त्यसैले उनी यो टेस्टमा पनि फेल हुन्छन्। त्यसपछि उनी यस्तै गर्दै सबै टेस्टमा फेल भइन्। तब ज्याङले भने कि यो केटी जागिर पाउन आएको हो कि सबै कुरामा फेल हुन आएको हो। अब हामी लिनोइलाई आरामसँग बसिरहेको देख्छौँ। त्यसपछि सङ उसलाई सोधे कि के तिमी नर्भस छौ, अर्को टेस्टमा खाना पकाउने प्रतियोगिता हुँदैछ। उनले नाइ भन्छन्, किनभने म खाना पकाउन एकदमै राम्रो छु, त्यसैले हेर म यहाँ पक्कै सेलेक्ट हुन्छु। र त्यसपछि सङ र लिनोइ बीच प्रतियोगिता हुन साथ दुवैजनाले ध्यान दिएर खाना पकाउन थाल्छन्। दुवैजनाले पुरै मेहनतका साथ खाना तयार गरे र जियानको सहयोगीले जाँच गर्नु अघि जियान आफै आइपुगेर भने कि म यो डिसलाई टेस्ट गर्छु। र त्यसपछि उसले लिनोइको डिसलाई हेरे र थाहा पाए कि यो धेरै सुन्दर गुलाब हो। लिनोइले यो टमाटरबाट बनाएको भन्छन्। त्यसपछि जियानले भन्छन् तपाईँ दुवैजना बाहिर पर्खिनुहोस्, हामी बाहिर आएर भन्छौँ कि कसले जित्यो। त्यसपछि लिनोइ बाहिर जाने बित्तिकै उसले रोजलाई धेरै मायाले हेर्न थाले, तर उसले लिनोइलाई होइन सङलाई सिलेक्ट गरे, किनभने सङको डिस लिनोइको भन्दा धेरै राम्रो थियो। र अर्को सिनमा हामी देख्छौँ कि लिनोइ क्यानसँग थिइन्, जहाँ क्यान छक्क परे कि तिमी ज्याङको 5 स्टार होटलमा इन्टरभ्यूको लागि गयौ, तिमीलाई थाहा छ कि उसले हाम्रो मालिकलाई कति नराम्रो गर्यो। लिनोइले भन्छन् मलाई सबै कुराहरू थाहा छ, तर मैले जियानसँग बसेर उनको सिपहरू सिक्न सकौँ, किनभने त्यसपछि यो मेरो लागि सजिलो हुन्छ जियानलाई हराउनमा। अर्कैतर्फ हामीले जिङजिङ नामकी केटी देखाइन्छ जो एक सेफ खोज्दैछिन्, किनभने उनीसँग एउटा 5 स्टार होटल छ। त्यसैले उनी लिनोइलाई राख्न चाहन्छन्, किनभने उनको विश्वास छ कि मिस्टर क्याङले कसैलाई त्यसै काममा राख्दैनन्। त्यो केटीमा केही त केही खास खुबी छ, त्यसैले म पनि उनलाई मेरो होटलमा राख्न चाहन्छु, तर म उसलाई त्यही बेला कामको लागि बोलाउँछु जब उनले कुनै काम पाउँदैनन्। अब हामी क्यान र लिनोइलाई देख्छौँ जहाँ लिनोइले एउटा कुरा भन्छन्, जब ज्यान अन्तिम नतिजा घोषणा गर्न आए उनले मलाई सेफ बनाएनन्, तर वेयरहाउस किपरको काम दिए। त्यसैले म रिसाएर उनी कहाँ गएँ र सोधेँ तिमीले मलाई किन पास गरेनौ र अब मैले त्यो जबको फर्म पनि भरेको थिएन, तिमीले मलाई त्यो कामको लागि किन राख्यौ? यो सुनेर उनले पहिले आफ्नो सहयोगीलाई यहाँबाट पठाउँछन् र उसलाई चुपचाप काम गर्ने भन्छन्, नत्र तिमीले यो काम पनि पाउनु छैनौ। यो सुनेर लिनोइ चुपचाप हुन्छन् र धेरै सोचेर वेयरहाउस किपरको काम गर्न राजी हुन्छन्। त्यसपछि हामी देख्छौँ कि सङ लिनोइ कहाँ आए र हल्का मजा गर्दै भने तिम्रो खाना पकाउने बिजनेस थिएन, त्यसैले अब तिमीले मलाई धेरै कुराहरू सिकाउन सक्छौ भनेर जिस्काउन थाल्छन्। यो सुनेर लिनोइ चर्को स्वरले हाँस्न थाल्छिन्। लिनोइले भन्छन् अब त्यो त एउटा ठेला मात्रै थियो। पछाडिबाट ज्याङले दुवैजनालाई हाँसेर कुरा गरेको देखेर हल्का जेलस हुन्छन्। फाइनल्ली अब लिनोइ गोदाममा पुगेर त्यहाँ राखेका सबै सामानहरू हेर्न थाल्छिन् र लिस्ट पढेपछि उसलाई थाहा भयो कि यो काम त्यति धेरै सोचे जति सजिलो छैन। त्यसपछि भान्सामा गएर सबैलाई काम गरिरहेको देखेर भनिन् म सबैसँग काम गर्न पाए कति राम्रो हुन्थ्यो। त्यसपछि उनले सुनिन् ज्यानलाई माछा चाहिएको छ। लिनोइ हतार हतार दौड्दै गोदामबाट माछा निकालेर ज्याङलाई दिन्छन्। म तिम्रो लागि माछा काट्दिउँ भन्छन्। त्यसपछि ज्याङले आफ्नो सहयोगीलाई सोधे लिनोइ यहाँ के गर्दैछिन्? कसैले केही भनेन। यहाँ नियम छ कि गोदाम किपर बिना अनुमति भान्सा कोठामा आउन सक्दैनन्। ज्यान यति खतम कसरी हुन सक्छ भनेर लियोन छक्क परिन्। अरू सबैले पनि लिनोइलाई हेर्न थाले, जसको कारण लिनोइलाई निकै लाज लाग्यो।
र त्यसपछि उनी गोदाम आइन् र धेरै रिसाइन् र भन्छन्, एक दिन म ज्याङलाई हेर्छु। अब अर्को सिनमा कर्मचारीहरू खाजा खाने समयमा खाजा खान तयार हुन्छन् र यहाँ सबै कर्मचारीहरूलाई राम्रोसँग रेस्पेक्ट दिइन्छ भनेर सबै छक्क परे। तर जब सबैले खाना खान थाले, चङले भने, लिनोइ अझै आएको छैन, त्यसैले म उसलाई बोलाउँछु। तर ज्यान आएर भने, सङ तिमी यहीँ बस, म आफै लिनोइलाई बोलाउँछु। लिनोइ केही काम गरिरहेकी छिन्। तर अहिले लिनोइ लोड्नुभन्दा अगाडि ज्याङ यहाँ आएर लिनोइलाई बचाउँछन्। ज्याङले उसलाई खस्न दिएनन्, त्यसैले यो सिन अलिकति रोमान्टिक हुन थाल्छ। तर लिनोइ ज्याङबाट टाढा सर्छिन् र उनीसँग कुरा गर्न थाल्छिन्, यहाँ के गर्न आउनुभयो? ज्याङले भन्छन् कि सबैले तिमीलाई खाजाको लागि पर्खिरहेको छन् र त्यसपछि उसले माफी माग्छन्, आज मैले तिमीलाई यति धेरै चिल्लाउनु पर्थेन, त्यसैले I am so sorry, म नेम चेन्ज गर्दैछु, तिमी पनि मद्दत गर्न भान्सा कोठामा आउन सक्छौ। यो सुनेर लियोन यति छक्क परिन् कि उनी आफ्नो मुखबाट पानी थुक्न लागेकी थिइन्। तर ज्याङले उसलाई यदि तिमीले यसो गर्यौ भने म तिमीलाई जागिरदेखि निकालिदिन्छु भने। र यहाँबाट उनी निस्किने बित्तिकै लिनोइ एकदम खुसी भइन् र उनी चर्को स्वरले नाच्न थालिन् र भनिन् कि म पनि खाना पकाउन सक्छु। ज्याङले उसलाई हेरेर हाँस्दै भने कि यो केटी साँच्चै पागल हो। र जब ऊ मुस्कुराउँदै बाहिर निस्किन लागेको थिए तब उसले आफ्नो जेठो दाजुलाई देखे, या ऊ मिल्छन्। उनलाई पहिले ज्याङको खुसीको रहस्य सोधे, तिमी यति धेरै खुसी किन छौ? त्यसपछि ज्याङलाई उनको अर्को प्रतियोगिताको बारेमा भन्छन्, जुन एउटी केटी जिङजिङसँग हुन लागेको छ, जो केही मिनट पहिले उनले लिनोइको बारेमा कुरा गरेकी थिइन्। यहाँ दुवैले यो प्रतियोगिता मैले नै जित्छु भनेर सँगै भन्छन्। अब अर्को सिनमा क्यानले लिनोलाई सोध्छन् कि तिमी यति धेरै खुसी किन छौ? अब ज्याङले तिमीले दुईटा काम गराउँछ र एउटै कामको मात्र तलब दिन्छ। अहिले तिमी गोदाम किपर र सेफ दुवै हौ, तर पनि तिमीले पैसा कम पाउँछौ। यो सुनेर उनले भनिन्, यो महत्त्वपूर्ण कुरा होइन, अबदेखि म ज्याङसँग काम गर्न सक्छु, जसका कारण मैले धेरै कुराहरू सिक्छु ताकि म ज्याङलाई प्रतियोगितामा हराउन सकौँ, त्यसैले म धेरै खुसी छु। अब अर्को दिन लिनोइ भान्सा कोठामा एक सेफको रूपमा जोइन भइन्, जहाँ उनले ज्याङलाई बेला बेला केही न केही दिएर धेरै मद्दत गरिरहेकी थिइन्। त्यसपछि खाजाको समय हुन्छ, जहाँ लिनोइले आज सबैको लागि खाना तयार पारेकी थिइन्, त्यसैले सबै धेरै खुसी भए र लिनोइले बनाएको खानालाई प्रशंसा गर्न थाल्छन्। त्यसपछि लिनोइ एकदमै खुसी भइन्। तर ज्याङलाई त्यो खानाको स्वाद चाख्ने बित्तिकै उनलाई त्यो मन परेन, त्यसैले उनी यहाँबाट गए। लिनोइले पनि उनको स्वभावलाई बुझिन्, त्यसैले उनी उनको पछाडि गइन् र भनिन्, यदि मैले गल्ती गरेँ भने मलाई मेरो गल्ती भन, किन तिमी यस्तो अनुहार लिएर आउँछौ? तब ज्याङ फर्केर आए र लिनोले त्यो खाना सुँघाए र भने, योबाट कुन चिजहरूको बास्ना आउँदैछ? यो सुनेर लिनोले मासु र उसले प्रयोग गरेको सबै चिजहरू, त्यसपछि उनले भनिन्, एक मिनट, सेलको पनि गन्ध आउँदैछ। त्यसपछि ज्याङले भने कि यसको मतलब तिमीले मासु काटेको ठाउँ राम्ररी सफा गरेनौ, त्यसैले पुरै खाना बिग्रियो। अनि उसले भने कि तिमी आफ्नो मालिक जस्तै छौ, जसलाई केही नबुझाएसम्म केही बुझ्दै बुझ्दैनन्। लिनोलाई यो सुन्न मन परेन। लिनोले भनिन्, मेरो मालिकलाई बिचमा ल्याउनु पर्दैन। तब ज्याङले भने, यदि तिमी मसँग काम गर्न चाहन्छौ भने तिमीले आफ्नो मालिकका सबै कुराहरू बिर्सिनुपर्छ। ज्याङको सहयोगीले पनि यी सबै कुराहरूलाई समाप्त गर्न थालेपछि लिनोलाई झन् लाज लाग्छ। ज्याङले यो पनि भन्छन् कि म तिमीलाई दुईटा अप्सन मात्रै दिन्छु, या तिमी मेरो नियमलाई पालना गर वा यो कामलाई छाड, र यहाँबाट जान्छन्। लिनोइ यी सबै कुराले धेरै दुखी हुन्छन्। मानिसहरूले लिनोइको खाना नचाखेर यहाँदेखि जान्छन्। सङ बाहेक सङले लिनोइको प्रशंसा गर्न थाल्छन्। उसले लिनोइको मन राख्न चाहन्थे, तर लिनोइ धेरै दुखी थिइन् र यो सिनसँग यो भाग समाप्त हुन्छ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, साथीहरूसँग सेयर र सब्सक्राइब गरिदिनु होला। ल त्यही बेलासम्म हस्त नमस्ते।